ध्यानको कुनै पनि विधिलाई जब आफैले गर्छौँ त्यसलाई धारणा भनिन्छ। त्यो ध्यान जबरजस्ती ध्यान हो। आइरहेको श्वास गइरहेको श्वासमा मैले ध्यान दिएँ भने अथवा सेन्सेसनमा ध्यान दिएँ भने अथवा मन्त्रमा ध्यान दिएँ भने इङ्ग्लिसमा त्यसलाई कन्सन्ट्रेसन भन्दा सजिलो हुन्छ। म एकाग्र गर्न खोजिरहेको छु। अब एकाग्र गर्नुमा एकाग्र गर्ने मान्छे म, एकाग्र केही चिजमाथि भइरहेको छ। एकाग्र हुँदै जाँदा आनन्द त आउँछ, तर त्यसमा अहङ्कार बाँकी रहन्छ। अहङ्कार भनेको कसले गरेको ध्यान, मैले गरेको, म भन्ने चिज छ नि। त्यो समस्या भनेकै फेरि त्यही म भन्ने तत्त्व नै समस्या हो। त्यसकारण म भन्ने तत्त्व यानि मैले ध्यान गरिरहेको छु भन्ने जुन बुझाइ छ, त्यो बुझाइ सुरुमा त यसले काम गर्छ, गर्ने तरिका यही हो, तर पछि यसले काम गर्दैन। यो कुरा अहिले यसरी भनिरहँदा यसको उदाहरण भएन भने साधकले बुझ्दैन। त्यसकारण एउटा उदाहरण जोडेपछि तपाईँ छर्लङ्ग हुनुहुनेछ। जसरी प्लेन एयरपोर्टबाट उड्छ, तर एयरपोर्टबाट उड्न अगाडि स्पिडमा गुड्छ, अनि एयरपोर्टमा ऊ जति स्पिडमा गुडे पनि गन्तव्यमा पुग्दैन। एयरपोर्टमा प्लेन नगुडे पनि गन्तव्य पुग्ने कुरा आउँदैन, किनकि गुडेन भने उड्दैन। गुडी मात्रै रह्यो भने पनि गन्तव्यमा पुग्दैन। त्यसकारण प्लेन एयरपोर्टमा गुड्नुपर्छ, त्यसपछि गुडिरहनु हुँदैन, उड्नुपर्छ। दुई चरण भयो नि। धारणा ध्यान पनि त्यही हो। धारणा भनेको सुरुमा गर्ने त्यही हो, कन्सन्ट्रेसनको विधि धारणा। तर त्यो धारणा गर्दा गर्दा जब आफसे आफै ध्यान हुन जान्छ कि त्यहाँ मैले केही गरिरहेको हुँदैन अनि भइरहेको हुन्छ। त्यो भनेको अब प्लेन उड्यो भन्ने अर्थ। सुरुमा गरिरहेको हुन्छौँ, पछि भइरहेको हुन्छ। यदि साधकले साधना गर्दा उसले कन्सन्ट्रेसन गरिरहँदा त्यो कन्सन्ट्रेसन पनि, त्यो धारणा पनि ठिकसँग भइदिएन भने उसको मनमा अनेकौँ कुरा खेल्छ अनि उसलाई बोर हुन थाल्छ, कहिले यो सकिएला जस्तो, त्यो समयको बोध हुँदै जान्छ कि छिटो सकिदिए हुन्थ्यो जस्तो हुन्छ। त्यो भनेको ध्यान नलागेको भयो, त्यो भनेको प्लेन एयरपोर्टमा पनि नगुडेको जस्तो हुन्छ। तर जब कन्सन्ट्रेसन सुरु हुन्छ, त्यो कन्सन्ट्रेसन हुँदै गइसकेपछि एउटा पोइन्टमा कन्सन्ट्रेसन आफसे आफ मेडिटेसन बन्छ। मेडिटेसन बनिएको कसरी थाहा पाइन्छ त भन्नाले अब मैले केही गर्नु परेन, सबै भइरहेको छ। सुरुमा मैले गरिरहेको हुन्छु, पछि आफै भइरहेको हुन्छ। सानो बेलामा तपाईँहरू त्यो फनफन्टी घुमेर खेल्नु भएको होला, किनकि सबै बच्चाहरू खेल्छन्, फन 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 घुम्छौँ नि खेल खेलमै। अनि त्यो घुम्दा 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 एउटा पोइन्ट कस्तो आउँछ त भन्नाले सुरुमा आफैले बल गरेर घुमिरहनु पर्ने हुन्छ, पछि घुम्दा घुम्दा आफै फन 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 घुमिदिन्छ अनि आफूलाई छोडिदिए पुग्ने हुन्छ कि। त्यो दुईवटा अवस्था, सुरुमा गर्ने अवस्था, पछि हुने अवस्था। गर्ने अवस्था धारणा हो, हुने अवस्था ध्यान हो। त्यसकारण ध्यान आफै भइदियो भने त्यहाँ मैले केही गर्नु परेन। त्यो केही गर्नु नपर्ने जुन अवस्था छ, अनि म त साक्षी मात्रै हुने हो, सबै भइरहेको छ, म त साक्षी मात्रै। इभन विचार आइरहँदा पनि विचार आउँछ, त्यो विचारमा मैले कुनै पनि किसिमको सम्बन्ध राख्दैन। विचार आउँछ, त्यसलाई पनि मैले साक्षी भएर हेरिदिन्छु। अगाडि पछाडि के हुन्छ, विचार आउँदा विचारमाथि विचार गरिन्छ, तर ध्यान घट्दाखेरि विचारमाथि विचार गरिँदैन। विचार आउँछ ध्यान भइरहँदा पनि, अनि त्यो विचार आउँछ, विचार आफै जान्छ, अनि फेरि खाली हुन्छ।
खालि भनेको त्यहाँ साक्षी भइरहेको हुन्छ। त्यसकारण घट्ने जुन घटना हो त्यो ध्यान हो, गर्ने क्रिया धारणा हो। अब सुरु त गर्नु पर्यो। श्वास क्रियाबाट हामीले जुन सुरु गर्छौँ नि, त्यसमा धारणामा छिर्न बहुतै सजिलो हुन्छ। धारणा पक्रेपछि अफसाफ ध्यान भइरहेको हुन्छ एउटा पोइन्टमा, नत्र भने मान्छे धारणामा नै छिर्दैन। धारणा भनेको उसले कन्सन्ट्रेसन गर्नुपर्ने, गर्न खोज्छ विचार आइरहन्छ, गर्न खोज्छ विचार मात्र आइरहन्छ, मजै लागिरहेको। अनि यो मजा लाग्नु भने गजबको कुरा हो। फेरि जब मजा लाग्छ नि, त्यो मजा लागेपछि उसलाई केही पनि चाहिँदैन, त्यो तृप्ति भनेको त्यही हो। आखिर जिन्दगीमा हामीले यो पाँचवटा इन्द्रियबाट खोज्ने त मजा हो नि। आँखाबाट राम्रो सिन हेर्छौँ, नाकबाट बास्ना खोज्छौँ, मुखबाट मिठो खाना खोज्छौँ, छालाबाट नरम कुरा टच गर्न खोज्छौँ, अनि जिब्रोबाट खाना खोज्छौँ, स्वाद लिन खोज्छौँ, कानबाट मिठो मिठो धुन खोज्छौँ। अनि किन खोजेको यो भन्नाले त्यसमा मलाई मजा आउँछ। आखिर त मजा खोजेको। त्यो मजा लाग्दा एउटा अनौठो घटना जो सामान्य जिन्दगीमा घट्दै घट्दैन तर मजा लाग्दा घट्छ, त्यो घटना के त भन्नाले त्यो मजा लागेको बेलामा मनले केही कुरा खोज्दैन, त्यो मजामै हराइरहन्छ। मिठो खाना खाँदा खाँदै, बहुत मिठो खाँदा खाँदै मजा लाग्यो, बहुत मजा लाग्यो, लाग्दा लाग्दै पनि उसले अर्को कुरा खोज्यो भने त्यो कुरामा अब उसलाई मजा लाग्न छोड्यो भनेर बुझ्ने। किनकि एउटा कुरामा मजा लागिरहँदा उसले अर्को कुरामा विषयान्तर गर्दैन। किनकि मजा लाग्नु मतलब नै मन भूतकालमा गइरहेको छैन, मजा लाग्नुको मतलब मन भविष्यमा पनि गइरहेको छैन। Point to be noted. यो पाँचवटा इन्द्रियले जब हामी मजा लिन्छौँ, त्यो मजा लागेको बेलामा उसले अर्को चिज खोज्दैन, अर्थात् मन भविष्यमा जाँदैन खोज्नलाई, मन भूतकालमा पनि जाँदैन। मजा आइरहँदाखेरि मन वर्तमानमा जे छ त्यसमा फिक्स हुन्छ। क्रिकेट हेर्नु भएको होला, फुटबल हेर्नु भएको होला, सिनेमा सबैले हेरेका हुन्छ। त्यो सिनेमामा मजा किन आउँछ त भन्ने, मजा लागिरहँदा सिनेमा हेर्दा मजा लाग्छ नि, त्यो मजा लाग्दा मन हिजो के भयो भनेर ध्यान गरिरहेको हुँदैन मनले, भोलि के होला भनेर चिन्तित हुँदैन मन। फिल्म हेर्दा पनि, फुटबल हेर्दा पनि मन ट्याक्कै आएर वर्तमानमा टेकिदिन्छ। अनि वर्तमानमा जे छ त्यसमा उसलाई मजा लागिरहेको हुन्छ। त्यसकारण अब मनले भविष्य खोज्दैन, अब मनले भूतकाल खोज्दैन। यदि तपाईँको मनमा भविष्यको चिन्ता आउनु थाल्यो भने यसको मतलब तपाईँलाई मजा लागेन। मजा नलाग्नुको मतलब के? तपाईँ वर्तमानमा जे गरिरहनु भएको छ त्यसमा टिक्नु भयो। त्यसकारण मजाको विज्ञान के हो भने जब मजा लाग्छ त्यो बेलासम्म ऊ मुक्तै हुन्छ आफैबाट, आफ्नो बन्धनबाट। आफ्नो बन्धन के त? भूतकाल एउटा बन्धन छ मेरो, मैले भूतकालमा नचाहिने नचाहिने काम गरेँ, त्यो पनि पीडा हुन्छ बेला बेला। भूतकालमा गर्नै पर्ने कुरा गरिनँ, त्यो पनि पीडा हुन्छ बेला बेला। अब त्यसपछि भविष्यको कुरा हो, अब मेरो भविष्य कस्तो हुने हो भने जस्तो हुन्छ कि हुँदैन, त्यो चिन्ता हुन्छ। त्यो मन भूतकाल र भविष्यमा जानुको मतलब वर्तमानमा जे भइरहेको छ त्यसमा मजा लागिरहेछ छैन। भूत र भविष्यबाट मुक्त हुनु नै मबाट मुक्त। त्यसकारण म भनेकै अहङ्कार जुन छ नि, इगो, त्यो चिज भनेकै के त? केही भूतकालका सम्झनाहरू, केही भविष्यका चिन्ताहरू, त्यो बाहेक म कहाँ छ? तपाईँ कहाँ छ भनेर छाम्नुहोस् त। केही भूतकालका सम्झनाहरू छन् तपाईँसँग र केही भविष्यका चिन्ताहरू छन्, योजनाहरू छन्, त्यसलाई मैले म भन्छु। अब भूतकालका सम्झना पनि सम्झना मात्रै हो, भविष्यकालका चिन्ता भनेको विचार मात्रै हो।
भनेको मतलब म भनेर जुन अहङ्कार छ नि मसँग, त्यो म भनेको त विचार मात्रै भयो। अनि यही विचारबाट मुक्त भयो भने म मबाट मुक्त हुन्छु र म मबाट मुक्त हुँदा नै आउने मजा। म मबाट मुक्त हुँदा आउने मजा हो। मान्छे रक्सी खान जान्छ नि, रक्सी खाँदा सारा पीडा, दर्द, समस्या ठ्याक्कै बिर्सिदिन्छ, किनकि मन भूतकालमा जाँदैन, मन भविष्यमा पनि जाँदैन। रक्सी खाँदा धेरै खायो भने चाहिँ त बेहोसै हुन्छ। एउटा लेभलसम्म खाँदा ऊ भूतकालमा जाँदैन, ऊ भविष्यमा जाँदैन, ऊ जे छ त्यसमा केन्द्रित हुन थाल्छ। त्यसकारण त्यो रक्सी खाएका मान्छेहरू कुकुरसँग पनि चाटेर बसेको हुन्छ। एकचोटि रक्सी खाएका मान्छेलाई हेर्नुहोस् त, वर्तमानमा उनीहरू रमाइरहेको हुन्छ। जो अगाडि भेट्यो उसलाई के झगडा गर्न खोज्ने कि अँगाल मार्न खोज्ने, दुवै दुवै गर्छ उसले स्वभाव अनुसार। भनेको मतलब ऊ वर्तमानमा टिक्न खोज्छ कि मन। अनि यो वर्तमानमा मन टिक्नु भनेको म मबाट मुक्त। अब यो इन्द्रियको माध्यमबाट मजा आएर मन वर्तमानमा टिक्नु जुन घटना घट्छ मान्छेलाई, त्यो क्षणिक भइदियो। आँखाको माध्यमबाट पनि क्षणिक हुन्छ, कानको माध्यमबाट पनि क्षणिक हुन्छ, नाकको माध्यमबाट पनि क्षणिक हुन्छ, स्वादको माध्यमबाट पनि क्षणिक हुन्छ, अब छालाको माध्यमबाट पनि क्षणिक हुन्छ। त्यसलाई स्थायी रूप दिनको लागि, यानि यो पाँचवटा इन्द्रिय बाहेक स्थायी रूप दिनको लागि हामीले बुझ्नै पर्ने कुरा के हुन्छ भने, आखिर हामीले खोजेको मजा हो, त्यसलाई आनन्द भन्नुहोस्, सुख भन्नुहोस्, शान्ति भन्नुहोस्, खोजेको त्यो हो। त्यो भनेको जब विचार भूतकालमा जाँदैन, भविष्यमा जाँदैन, जे वर्तमानमा छ त्यसमा टिक्नु। वर्तमानमा नटिकिकन त मजा आउँदै आउँदैन है। वर्तमानमा केलाई टिकाउने भन्नाले मनलाई टिकाउने। अब यहीँबाट ध्यानको कुरा आउँछ। ध्यानमा के हुन्छ त भने, जुन मन भूतकालमा गइरहेको हुन्छ, जुन मन भविष्यमा गएर मलाई पीडा दिइरहेको हुन्छ नि, त्यो भूतकालमा जाने मन, भविष्यमा जाने मनको पछि मेरो चेतना लाग्दैन। जस्तै भविष्यको विचार फ्याट्ट त आयो ध्यान गरिरहँदा पनि, तर त्यसमा म अल्मलिएर बसिँदैन। अनि त्यस्तो विचार त आउँछ, सबै कुरा परिवर्तनशील भएको कारणले गर्दा त्यस्तो विचार आउँछ, त्यस्तो विचार जान्छ, अनि फेरि जुन खाली भइदिन्छ एकछिन, त्यो खाली हुँदा फेरि मजा सुरु हुन्छ। हेर्नुहोस् है, मसँग केही छैन, थप त ध्यानमा केही पाउने नै होइन, भएकै चिज जुन संसारमा यो पाँचवटा इन्द्रियलाई लगानी गरेर मजा खोज्छौँ, यहाँ त यो पाँचवटा इन्द्रियलाई फास्टिङ गराउँछौँ हामीहरू। संसारमा पाँचवटा इन्द्रियको माध्यमबाट मजा खोजिन्छ होइन, ध्यानमा यो पाँचवटा इन्द्रियलाई चाहिँ बन्धक बनाएर त्यो आत्माको आनन्दमा पुग्छौँ हामीहरू। त्यसैले जब हामी ध्यानको गहराइमा जान्छौँ, ध्यान घट्न थाल्छ, त्यो बेला विचार फाट्टफुट्ट आइरहेको हुन्छ, तर विचारलाई पछ्याइँदैन। त्यसकारण विचार आउँछ, विचार जान्छ, अनि फेरि एकछिन खाली हुन्छ। त्यो खाली अवस्था म वर्तमानमा छु, जे छ पर्याप्त छ, किनकि मनले केही खोजेको छैन त्यो बेला। That's why म आनन्दित छु। अब दुई किसिमको बाटो भयो आनन्दको, सुखको या शान्तिको या मजाको। एउटा इन्द्रियले जे जे खोज्यो त्यो दिएर एकछिन त्यसलाई भुलाउने बाटो, यो सांसारिक बाटो भयो। अर्को इन्द्रियलाई केही पनि नदिने, भोकै राख्ने, यसलाई फास्टिङ गराइदिने। अनि जुन विचार आउँछ नि मनमा, यो चाहियो, त्यो चाहियो, यो गर्नु भएन, यो गर्नुपर्छ भन्ने डिजायरहरू। त्यो डिजायरको पछि लागेर एकछिन सुखी हुने कि त्यो डिजायर जुन विचारको रूपमा आइरहेको छ त्यो डिजायरलाई चाहिँ इग्नोर गरेर सुखी हुने दुई बाटो। सांसारिक बाटो के त? डिजायरको पछि लाग्ने। ध्यानको बाटो के त भन्नाले त्यो डिजायर जसले ल्याउँछ त्यो हो विचार। हो, त्यो विचारलाई नै बाइपास गर्दै गर्दै अगाडि बढ्यौँ भने विचार आउँछ अनि त्यसको पछि लागिँदैन। अनि विचारै जहाँ छैन त्यहाँ मन भूतकालमा हुँदैन, किनकि मनलाई भूतकालमा र भविष्यमा लग्नलाई विचार चाहिन्छ। बिना विचार मन भूत र भविष्यमा जाँदैन, जान्छ? त्यसकारण विचार सुन्ने त त्यति सजिलै हुँदैन, तर विचारलाई नसमाइकन त्यो विचार आउँछ, त्यो विचार जान्छ, त्यसलाई हेर्न सक्ने ताकत ध्यानमा आउँछ। त्यसले हामीलाई आनन्द अनुभूति, म वर्तमानमा हुन्छु, म भनेको अहङ्कार, इगो जुन छ नि, हो त्यसबाट म मुक्त भइरहेको हुन्छु। अनि त्यसबाट जतिन्जेल म मुक्त हुन्छु त्यतिन्जेल नै म आनन्दित